भेना त खुस्क्यो, म त सकियो भने।
ए नेप्टी, म अस्ति गोर्खा गएँ, तिमी त आएनौ है।
ए साँच्ची के हो गोर्खामा?
तिम्रो कता कुन ठाउँ हो?
भिडियो देखेँ मैले।
गोर्खामा गएँ अनि उता छोपराक भन्ने गाउँमा एक रात बसेँ। के हो त नि तिमी नआउने?
अनि म त यसो हेरेको त, अनि भेनाश्रीको त्यही बेलामा लाइभ बिहान हुनुपर्ने रे, के गरे त्यस्तो, के गरेको थियो, के गरे लाइभमा त्यस्तो?
एउटा नाइटी देखाएर केटी एक हप्ता बिहान गर्दा यार।
अर्कोले देखाएर अर्कोको पो हुन्छ, तपाईँको हुन्छ र कि तपाईँले देखाएर?
त्यस्तो सस्तो
Women.
को हो
छ र, सस्तो छ र देखाउँदै हिँड्ने।
कुन चाहिँ मुर्दार हो क्या? छुस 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 गरे।
के हो?
यहाँ हेर्न हेर्न फेरि यसो हेर्न, इन्भाइट गर फुक्क मुर्दा। ल ल, यसलाई लेख्छु है, एकचोटि कराउनु पऱ्यो यसलाई।
ए झगडा नगर,
अच्छा ल हेर्न।
इन्भिटेसन अफ गरिदियो कि, इन्भिटेसन अफ गरिदियो के आउन्न के?
ल अनि एकचोटि काटेपछि त आमा ओ 15 चोटि गेम सुरु गर्नु त।
ल हुन्न, गर्नै मिल्दैन।
ए हुन्छ,
को बौला हो?
कुन चाहिँ बौला हो नि?
ए जाउ त्यहीसँग खेला यार, झ्याउ लाग्ने यार, तिमीले गर्दा मेरो मौ भयो यार।
के भयो अरे के?
जो हार्छ उही नाच्छ, थाहा कि नै?
आया छिलायो।
तिमी कुन ठाउँ रे?
म मनकामना।
ए टाढा रहेछ। आज फेरि त्यही कुरिन्टारको बाटो भएर आएको,
कुरिन्टारबाट हो?
काठमाडौँदेखि आएको बिहान।
अनि तपाईँ काठमाडौँ आएको थियो?
थाहा छैन र भने 2-3 दिनसम्म बसेँ नि।
अनि कहाँ बसे त अनि?
सानो भर्याङ हिजो
यहाँ उतिमा ठुलो भर्याङ सानो भर्याङ के भन्छ अरे उता ढुङ्गेधारा उता स्वयम्भू यता बसे, त्यता पो बसे।
स्वयम्भूको अलिकति उता
स्वयम्भूबाट अलि त यता बसघरपट्टि के अलि अगाडि।
हिजो फन पार्क गएको थिएँ,
साँच्ची नै भेना ख्याल भने साँच्ची नै भने।
भिडियो अपलोड गर्छु हेर होला।
ए त्यस्तो हिँडे गोर्खा नै आउनुभयो,
गोर्खा गएर एक रात छोप्राक बसेँ अनि बिहानै हिँडेर बिहानै 9 बजीतिर हिँडेको, अनि साँझ 3 बजीतिर
हिँडेर आइदिनु भयो काठमाडौँ नि।
काठमाडौँ हिँड्छ। खुबै पागल, हिँड्दा त बुढो भइन्न काठमाडौँ। बाइकमा पागल।
बाह्र के अरे हाम्रो पहिला पहिला हजुरबा हजुरआमाहरू 12-13 दिनमा आइपुग्थ्यो अरे हिँडेर, के को बुढा हुने, एक महिना त आइपुगिहाल्छ नि।
त्यसमा तिमी पनि हिँड्नु नि त। ओखो धाक पागल, हजुरबा हजुरआमा हिँड्ने भन्दैमा के हामी पनि के यो अहिलेको जमानामा रकेटको पालामा के पैदल हिँड्ने?
Thank you. अनि के भन्छ अरे
हिँड्दा हिँड्दा बुढो भइन्न।
बुढो हुन्न भयो एक महिनामा त।
हत्तेरीमा त कसले मान्थ्यो?
अनि तपाईँ मात्रै आउनु भयो कि दिदीलाई पनि लिएर आउनु भएको थियो त?
दिदी म अनि सासूहरू पनि आएको थिएँ हिजो काठमाडौँ। भोलि तिनीहरू आइतबार फर्किन्छन्,
दिदी नि यतै हुनुहुन्छ?
हामी दुईजना फर्कियौँ कि आज बाइकमा।
ए आमा, यत्रो बाटो कसरी जानुभयो? त्यो दमौलीको बाटो my God, त्यो आबु खैरेनीदेखि उताको।
22 धारामा गएको त मान्छे त्यहाँ फोटोग्राफर केटाहरूले त पुरा फोटो खिच्न बोलाउने यार। हट बिग फ्यान भन्दै आउने यार। Guys four rose guys, let's go.
स्वयम्भूमा नि कि जानुपर्छ नि गाइस, वान रोज ट्रिपल छ एमआरटी।
ओए नेप्टी गाइज फोर रोज। ए नेप्टी, मनसरा भन्ने फिल्म हेर्न गएको थिएँ कि भाउजू र म।
हजुर हजुर।
हेर्ने मान्छे 20 जना भन्दा कम यार।
तपाईँले हल्ला गर्दा भएछ भने पऱ्यो। Guys one
Guys triple,
guys one rose.
Guys triple, guys उसको डान्स हेर्नुपर्छ। ओके गाइज, मोटीको डान्स हेर्नुपर्छ, नेप्टीको। नेप्टी हो या तु भस्काइदिने भन्दा मैले प्लान छ।
ओ भनेपछि गोर्खा पनि काठमाडौँ पनि भ्याएर जानुभएको केटोले।
एक्लै भए घुम्न हुन्थ्यो, बुढी भएपछि 500 लाख जस्तो भयो के घुम्नु पाइन्न यार। हो त के अरे?
भनिदिन्छ अहिले, अहिले भनिदिन्छ।
Guys come on triple guys, हामीसँग ट्रिपल छ गाइज। गाइज मोटीको डान्स हेर्नुपर्छ।
अनि त्यसरी मोज मस्ती गरेर चारपट्टि घुमेर हिँडेर चाहिँ मलाई पो रोबिन हो है, रोबिन हो।
ओके
मैले ठेक्का ल्याएर रोबिनको न बाउपट्टि साइनो न आमापट्टि साइनो।
मेरो म जान्थेन काठमाडौँ, म जान्थेन, एक हप्ताको लागि लाइभ ब्यान्ड भएर टाइम भएर गएको। गाइज कम अन ट्रिपल यार, के यस्तो?
बेजती।
Guys, triple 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 live बिहान भयो, घर बस्दा झेउला, अन्त चल बुढी हिँड भनेको त ऊ पनि तयार फेरि बाइकमा।
बेइज्जती।
मेरा बा 7-8 घन्टा, आज पनि 7 घन्टा लाग्यो काठमाडौँदेखि आउने यार।
आइ दुखेन?
दुख्नु त यो दुखेर यो बिल्कुल पिज्जा जस्तो भएको त यो भाग दुखेर।
तपाईँ सुत्नु अनि दिदीलाई माथिबाट टेक्नु लगाइदिनु न। हो क्या अनि त्यस्तो दुखेको त हो बाइकमा यस्तै होला है।
त्यति साह्रो त म हल्लिनु भयो।
काठमाडौँको बाटो कस्तो छ, काठमाडौँको बाटो कस्तो छ थाहा छ नि, अनि त्यस्तै त हुन्छ नि, कत्रो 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 कत्रो।
मेरा बा थानकोटको तल त लास्टै रहेछ यार।
अनि तल ओह्रालो त्यो सुरुङपट्टिबाट न तल नकटासम्म कम त गाह्रो हुँदैन।
गाडी त गङ्गटा हिँड्ने जस्तो हिँड्छ यार। त्यहाँ
अनि कत्रो कत्रो त्यही भएर त उफ्रिएको त नि।
गङ्गटा हिँड्ने जस्तो लाखर लाखर गङ्गटा हिँड्ने जस्तो हिँड्ने गाडी त यार।
त्यसै मान्छे त हल्लिरहन्छ है प्यासेन्जरहरू गाडीभित्र। त्यहाँबाट फेरि आफू खैरेनबाट उता दमौली, पहिलाभन्दा त राम्रो बाटो, धुलो गर्मी त्यस्तै।
होइन, अहिले त यो मुगलिनदेखि दमौलीसम्म त बहुत दामी छ, मैले त माने यार चाइनालाई यार।
होइन पहिला हेरेर त अब अहिले त नि काठमाडौँ सहरभन्दा पनि चर्को भइसक्यो त्यो पहिला हेरेर त।
हो नि, अब त
ठाउँ त होइन, ठाउँ ठाउँमा अझ बिच बिचमा बन्नै बाँकी रहेछ, भर बन्दै रहेछ पुरा बाटो।
बिच बिचमा अलिकति बाँकी छ, नत्र भन्दा बाटो त बहुत फिलिली छ। यस्तो राम्रो फिनिसिङ गरेर चाइना, नेपाली भएको भए राजा काम कोइल जसलाई घाम भने जस्तो हुन्थ्यो होला। चाइनाले यस्तो राम्रो फिनिसिङ गरेर पुरा 4 लाइन बाटो भने जस्तै सर।
फेरि किन हो कि त्यो आफू फेरि भने त्यहाँबाट उता त्यो डुम्रेपट्टि त्यो डाँडा डाँडा नि भस्काएर सबै के गरे हो त्यस्तो बिना, किन बाटो खने हो त्यस्तो बिना?
कस्तो बाटो गर्ने बाटो चाहिएन भोलि होइन, हिँड्नु पर्ने पोखरा आउनु पर्ने, पोखरा आउनुको नेपालको टुरिस्ट एरिया भइसक्यो यहाँ।
पहिला त पोखरा भन्दा नि ओहो ठाउँ चाहिँ पोखरा रे, ओहो सब चिन्ने, सबैले चिन्ने बाटो गयो त्यस्तै खतरा र घुद्रु पराएको बाटो पनि नराम्रो, ठाउँ मात्रै राम्रो वहाँ पुगेपछि।
बन्दैछ नि त अब त नाच्यो नि यार, अब त पुगे जस्तो भएछ।
तपाईँ त साँच्चै भने भेडा, तपाईँ त लाइफमा नि यस्तो गरेर जिस्काउनुहुन्छ, अनि बाटोबाट त्यो मान्छेहरू छ नौलो यो काठमाडौँतिर यताउता हिँड्दा पनि गरेर बाँदर त चम्किरहन्छ होला बेला बेला।
चुप लाग न यार, यहाँ 22 धारामा गएको थियो यार त होइन।
ससुराली जाँदा नि सासूले ज्वाइँ भात खुवाउँथ्यो भने गर्ने होला।
के बाँदरको प्रजाति हो र हामी?
के गर्नुहुन्छ त तपाईँ? अरू त होइन तपाईँ।
त्यसो भए तिमी भैँसीको प्रजाति।
अँ म त होइन, तपाईँ त चमक चमक गर्दा गर्दै गर्दै गरेर त्यो बाँदरहरूले जस्तो गर्दा बानी भएर बाटोबाट हिँड्न नि।
चमक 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 नै।
त्यही हामी त्यही भएर स्वयम्भूतिर जानु पर्थ्यो नि भेना, टन्नै साथीहरू थियो त अनि।
तर मलाई लाग्थ्यो कि पोखरा जस्तो काठमाडौँ जस्तो व्यस्त सहरमा कसले हामीलाई वास्ता गर्ला भन्थे। गल्ली गल्लीमा मान्छेले हेर्ने मलाई यार। खलासीदेखि पुरा फोटोग्राफर सबले भइदिएर ओ साइको भइदिएर यार। त्यहाँ कसैले तानेर फोटो खिच्छ भन्छ भाइरल भएपछि यस्तो यार।
यहाँ के आफूले आफूलाई
हो के साँच्चै के 22 धारामा गएको थिएँ फोटो खिच्न है। त्यो 22 धारामा घुम्न जाऊँ भने एकजना भाइले लिएर गएको थियो कि पुरा त होइन, रुकुमतिर केटाहरू चाहिँ फोटो उनीहरूको काम भनेको फोटोग्राफर रहेछ कि, फोटो खिच्ने त्यहाँको पैसा कमाउने त्यस्तो रहेछ कि।
तपाईँ मात्रै जानुभयो? एउटा फोटोको 20 रुपियाँ, एउटा भिडियोको 50 रुपियाँ।
अन्त सबैले यार सबैले बिग फ्यान भन्दै आउँछ यार, सबैले बिग फ्यान भन्छ आउँछ फोटो खिच्छ।
हामीलाई भेना। अनि के भन्छ तपाईँले दिदीलाई लिएर जानुभयो कि तपाईँ र दाइ मात्रै जानुभयो? भाइ
को दाइ भने के
भाइ के तपाईँले भाइ भनेको थियो त।
होइन, सँगसँगै क्या अन्त बुढाबुढी छ जहिले पनि, उसले त मलाई कहाँ पछि छोड्छ र, पछि छोड्दिनँ
ए त्यसो भए त अनि 20 रुपियाँको फोटो एउटालाई एक कपीलाई 20 रुपियाँ अनि 50 रुपियाँको भिडियो खिचेन?
म। त्यस्तो डिएसएलमा खिचेन यार, मेरो आफ्नै आइफोन थियो, हामी आफ्नै मोबाइलदेखि खिचेको हो।
विज्ञापन गर्दैन जस्तो छ केटोले।
तर यार तर नेप्टी यार होइन, म त बोक्सी घर फिल्म हेरौँ कि मनसारा फिल्म हेरौँ भन्ने थिएँ, लास्ट सो रहेछ फिल्म मलाई गएको त 20 जना भन्दा कम के यस्तो मनसारा भन्ने फिल्ममा के।
पोखरामा आए सकियाको त्यो तपाईँहरू तुरन्तीमा पऱ्यो होला कि सकियाको बेला तुरन्तीमा पऱ्यो।
अब किनभने अस्ति हेरेको हिजोबाट चाहिँ फर्की फर्की लाउँ त
यहाँमा भनेपछि काठमाडौँ आएर पनि आइफोनको पोखरामा आएर प्रधानमन्त्रीलाई आइफोन किनिदियो भने थियो, त्यो विज्ञापन गर्न आएको जस्तो।
होइन। अनि एउटा कुरो के, अनि एउटा सुन न एउटा कुरो, अन्त म फेरि त्यो अन्नपूर्ण चोक छ क्या त्यहाँ स्वयम्भूदेखि अलिकति माथि यता सानो भर्याङमा, त्यहीँ दाइहरू घरमा बस्थेँ कि।
ए भनेपछि बाटो बाटो गल्ली गल्ली हिँड्थ्यो तपाईँ नि।
यार रोडकै छेउमा होइन, ठुल्ठुला ठुल्ठुला ट्रकहरू आउँदाखेरि के बाटो हल्लिने, निन्द्रा नलाएर रातभरि यार। घर अलिअलि हल्लिन्थ्यो कि निन्द्रा नलाएर मलाई डर लागेर यार सुरु सुरुमा त अनि।
होला होला। गाई सबजना डबल ट्याप गर्नु नि, यत्रो साथीहरू भएर के हो।
गाई सबैले डबल ट्याप गर्नु, भैँसीलाई जितौँ, भैँसीलाई जितौँ।
अनि
म त तिमी त म त उसको तिमी त अब तिमी त यता गोर्खातिर होला भन्थेँ म त अनि।
भनेपछि अनि गल्ली गल्ली बाटो। गोर्खा त गोर्खे त भुलिछ त म त कसले हो मलाई गोर्खामा आउँछ होला रोबिन भिलु बाजे भनेको थिएँ मलाई भोलि मगर।
गएको थिएँ कि गोर्खाको यो चोर काटा हो के भन्छ कि कुन्नी छेपेट भन्दामा चोर काटा भन्दो रहेछ।
खास ससुराल चाहिँ कहाँ तपाईँको?
अनि त्यहाँदेखि पोखराको बाटो जाने बाटोभरि
ए भनेपछि गल्ली गल्ली बाटो बाटो सबैले मान्छेले हेर्थ्यो है।
पर हेर्ने यार बिचरा त अरूभन्दा पनि त्यो उसो कि गोर्खा दरबार गएको थिएँ बिचरा।
अँ
अनि यसो पिसाब लगाएर टोइलेटतिर गएको थिएँ कि अन्त बिचरा एउटा अलिकति सुस्त मनस्थिति भएको भाइ रहेछ है, मैले भिडियो पनि हालेको कि।
अँ अँ, मैले त्यही देखाएको हो कि गोर्खा पो भने क्या तपाईँले अनि।
अन्त अन्त अनि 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 अन्त पिसाब गर्दा त पैसा फिर्ता गर्न आएको थियो कि त भाइ।
उम्,
मोटु पत्लु भाइरल भन्छ के अरे मलाई, मोटु पत्लु भाइरल भन्छ के अरे मलाई, यस्तो यार खुसी लागेर बिचरा होइन, कस्तो त्यस्तो मान्छेले कस्तो चिनेको यार मलाई यार भने होइन। अनि अलि यता आएपछि बिचरा यस्तो खुसी लागेर बोलाएँ कि भाइ भाइ यता आउनु बाबु भनेको त अन्त आयो कि मलाई मलाई भन्छ कि।
उम्,
अन्त गएँ अनि यसो भिडियो बनाएँ कि एउटा, यस्तो खुसी लागेर यार।
उम्।
अनि अर्को आन्टीले फेरि त गोर्खा दरबारमा त के के बेच्ने, तपाईँको लाइफ त मैले पनि हेर्छु भन्छ फेरि। ए रमाइलो भइदियो अब हाल होइन
यस्तो के भएन, यो सामाजिक सञ्जालमा चिनजान भएपछि मान्छेहरूले चिन्ने भएपछि कसम घर बसुन्जेल त ए बाबुआमाले कराउँछ कता के कहाँ झ्याउ झ्याउ बाहिर निस्केर हेर्नुपर्छ। प्रधानमन्त्रीलाई त कसले चिन्छ र त्यतिसम्म। बाहिर हिँड्दा त राजा रानी नै हुन्छ, बाटो बाटो हो सबले चिनेको हुन्छ जुन ठाउँ गए पनि।
हो यार। पुरा केटाहरू कन्ट्र्याक्टर खलासीहरूले पनि अनि अन्त कन्ट्र्याक्टर खलासीले दाइ यार ओहो के छ दाइ भन्छ, मेरो गाडीमा आएको ल दाइ भन्छ, खुसी लाग्ने।
अनि त्यसलाई अनि तपाईँको झन् के भन्छ अरे भ्युवर त्यत्रो 1000 2000 2500 3000सम्म हेरेर हुन्छ, सबैले हेरेर हुन्छ। हामी त बाहिर निस्केन हो तपाईँ आज हाम्रो गाडीमा चढ्ने भनेर तान्छ बाटोमा। अहिले तरकारी किन्न गयो भने नि ए सबै हो, त्यही भएर यत्तिकै हो मास्क लाउने आँखा मात्रै देखाएर जाँदा नि बोलाइहाल्छ र लाज लाग्छ।
यत्रो मोटो मान्छेलाई पनि तान्छ,
अब
तिमी त मुर्रा भैँसी होइन र? एउटा कुरो कि भैँसी मोटो कि तिमी मोटो?
तपाईँको टाउको मोटो।
यो दुनियाँ पित्तल्दी भन्छ किन थाहा छ?
हाँ।
यो दुनियाँ पित्तल्दी भन्छ नि किन थाहा छ?
अहँ।
सोना महँगो भएर। चितवन आउनु बाजे भन्नुभयो, चितवनमा त्यति खास जाने काम परेको छैन, जानु पर्ला नि त हौ। आम्ला आम्ला हौ एन्जल बहिनी यसो आम्ला बाजे भन्छ नि भर्खरको मान्छेलाई के यार ह्याट
अनि यसो सोल्टी सोल्टी भने पो आउन मन लाग्ने, भेट्न मन लाग्ने होइन?
बाजे भन्छ नि यार, जवानीमै बुढो बनाइदियो तिमीहरूले मलाई।
त्यही भएर दार्जिलिङमा काट्नु पर्छ क्या, भुसरुङ्ग पारेर हिँड्छ अनि।
के घुस्रुमा काठमाडौँ काटेको एकै रातमा 1 सेन्टिमिटर अनि पलाउँछ केटाहरू गर्नु त। ल म जान्छु यार नेप्टी, पछि बोलाउँला।
त्यस्तो त्यस्तो त्यो गरेर त ल ल ल हुन्छ, म पनि जाने, मलाई निन्द्रा नलागेर आएको हो क्या।
मलाई आज हेर न, आज म आराम गर्न आराम। एउटा कुरो के नेप्टी सुन न, यो म गोर्खामा जाने बित्तिकै गोर्खा बस्न लागेदेखि मलाई कस्तो पेट खराब भएको थियो कि पखाला लगाएर है, खै कि हावापानी चेन्ज भयो कि पानी चेन्ज भयो कि होइन, हावापानी चेन्ज भयो कि जुन उसको साली कहाँ बसे, एउटा साली भन्थ्यो कि हामी बुढाबुढी गएको, यो छोप्राकदेखि माथि के भन्छ होइन, यो चोरकाटादेखि माथि छोप्राक भचेक भन्ने ठाउँतिर रहेछ कि।
गोर्खा हो। तपाईँहरू उतै उतै गएको रहेछ कि उता गाउँमा गोर्खा बजार कटेर।
अन्त मलाई लास्टै लास्टै मलाई त पेट पखाला लगाएर काठमाडौँ जाँदा पनि पखाला लगाएर मान्छे पखाला चाहिँ कमजोर हुँदो रहेछ नि त। अनि अहिले पनि झन् अहिले बसेर पनि खान कस्तो गाह्रो भइरहेको, त्यही भएर म आराम होइन रिङ्गट लाग्छ चक्कर लाग्छ।
ल भयो जानु। भयो।
ल म पछि बोल्छु यार नेप्टी है, पछि पछि बोल्छु ल।
ल।
ल राम्रोसँग।